बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 सैनिक बजार अवस्थित किरातेश्वर माङहिमकी गुरुआमा पूजाको क्रममा शरीरमा आगोले जलेर गम्भीर अवस्था भएकाले उहाँको उपचारको लागि आर्थिक सहयोग सङ्कलन भएको छ।
टोटल जम्मा हाम्रो 83,570 रुपियाँ पैसा सङ्कलन गर्न सफल भएछौँ र आफ्नो केही एक दुई शब्द राखेर यसलाई चाहिँ हस्तान्तरण गरिदिन हुन हाम्रा अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
केरेकले आशय र अगमछ। र आज अलिकता हामी दुखित पनि छौँ र आज हाम्रो किराँतेश्वर माङहिमको तर्फबाट र किराँत याक्थुम चुम्लुङ बिर्तामोड समिति भनौँ, सामूहिक रूपले नै भन्नुपर्छ। म आफै अध्यक्ष भएको नाताले त्यो दिन ठ्याक्कै एम्बुलेन्समा यहाँ ल्याउँदा म पनि ठ्याक्कै आइपुगेको थिएँ। एम्बुलेन्समा बोकेर यहाँ ल्याइयो। मैले सर विवश हुनुहुन्छ अब कृष्ण तुम्रोक सर हाम्रो पुजारी, अब उहाँसँग म के कुरा गरौँ त, मेरो आफ्नै तर्फले बाट मैले के कल्पे गरेँ, अब केही न केही चाहिँ गर्नुपर्छ। अनि मेरो बर्माले के सोच्यो भने अब धर्मावलम्बी आफ्नो लिम्बू समुदायभित्रको भित्रभित्र बसेर सरसल्लाह गर्नु पर्यो।
त्यसो हुँदै गर्दाखेरि पीडितको अवस्था एकदमै दयनीय थियो। त्यस बेला चाहिँ एकदमै जलेको अवस्था, एकदमै दिनदिनै नाजुक अवस्था हुँदै गएको थियो। हामीलाई पनि के कसरी हुन्छ सहयोग गर्ने विचार त थियो, धारणा त थियो, तर के कसरी अगाडि बढ्ने त हामीले तुरुन्तै।
हाम्रो कृष्ण तुम्रोकज्यूको परिवारलाई उहाँको म यो भन्न चाहन्छु कि शीघ्र स्वास्थ्यको लाभ होस्, छिट्टै राम्रो होस् भन्दै हामीले दिएको सहयोगले खासमा केही हुने होइन, तर एउटा उहाँहरू हाम्रो धार्मिक अहिले किराँत धर्म म नलागेको भए या हामी नलागेको भए त्यो गाउँमा यो खबर आइपुग्दैन थियो। किराँत धर्मले कति साह्रो राम्रो बाँध्दो रहेछ।
एउटा धर्मको चाहिँ दर्शनले गर्दा चाहिँ आज हामी यसरी भेला भएको छौँ। र हाम्रो महागुरु फागुनन्दलाई के पनि भन्छ भने किराँत धर्म दर्शन पनि भन्छ उहाँलाई, किनभने उहाँले चाहिँ गरेर आएको अहिले भूमिका दर्शनले चाहिँ अहिले हामी एकजुट भएको छौँ। र एकजुट
पनि मैले एकपल्ट कहाँ एउटा चुम्लुङको र एउटा हाम्रो धर्मकै बाध्यको कुरा पनि गरेको थिएँ। जुन बेला हाम्रो आमाको दुःखद घटना थियो त्यतिखेर सबै धर्मावलम्बी आएर साथ सहयोग गर्दाखेरि मलाई पनि साह्रै एउटा उत्सुकता जागेको त्यतिखेर हो र।
कति रकम?
83,570 रुपियाँ हामीले बुझायौँ त्यो दिन उहाँलाई। र छिटो उपचार गर्नुहोस्, राम्रो होस्, बिमारीको स्वास्थ्य लाभको कामनाका सहित होइन भनेर अब हामीले उहाँलाई जिम्मा दियौँ। र पछिबाट आएर दाताहरू एक दुईजना आए होइन, पछिबाट दिनेहरूमा चमरधाप लोकताम गाउँबाट 1500 फेरि आयो।
दोस्रो लटमा
गर्दा जम्मा 3000 रुपियाँ फेरि प्लस हुँदा 86,570 रुपियाँ अहिलेसम्म टोटल रुपियाँ उहाँलाई हामीले बुझाएको छौँ।
टोटल। यो यसमा वडाको पैसा जोडिएको छ कि छैन?
यसमा वार्डको पैसा जोडिएको छैन। यो वार्ड भन्नाले वार्ड राज्यको पैसा यसमा जोडिएको छैन।
ए, यो सङ्कलन भएको पैसा मात्रै।
यो सङ्कलन भएको यो चाहिँ होइन व्यक्तिगत रूपले सङ्कलन भएको आफ्नो। र उहाँहरू यो सहयोगी होइन जिल्ला बाहिरका मित्रहरू अनि विदेशमा बस्ने चेलीबेटीहरू र हाम्रो यो 10 नम्बर वार्ड, हल्दीबाडी 1 नम्बर वार्ड, यी सबै यो केन्द्रहरूबाट सङ्कलन गरेर ल्याउनु हुने मेरा मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई सहयोग गरेर होइन सहयोगी मनहरू जति हात बढाएर तपाईँहरूले दिनुभयो, को कोले सहयोग गर्नुभयो, तपाईँहरूलाई पनि हार्दिक किराँतेश्वर माङहिमको तर्फबाट हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु।